नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम फायर टक। म छु साजिर मन्सुर र विभिन्न समसामयिक विषयमा हामीले निरन्तर अन्तर्वार्ता गर्दै आएका छौँ। जनताको आशा, अपेक्षा र भरोसा कहाँसम्म पूरा भइरहेको छ, जनप्रतिनिधिहरू के गर्दैछन् लगायतका नियमित हामीले त्यस्ता कुराहरूलाई पहरेदारी गरिरहेका छौँ, जनचासोका विषयहरूलाई उठाइरहेका छौँ र खास गरी राजनीतिक घटनाक्रम कुन दिशामा अगाडि बढ्दैछ यो विषयमा रहेर पनि हामी निरन्तर कुराकानी गर्दैछौँ। आवाजविहीनहरूको आवाज बनेर हामी काम गर्दै आएका छौँ। अहिलेको समयमा जुन प्रकारले कोरोनाले सम्पूर्ण विश्व नै एउटा आक्रान्त भएको बेला र अहिले जुन प्रकारले आर्थिक अवस्थादेखि लिएर सबै अवस्था जर्जर भएको अवस्था रहेको बेलामा पनि जनताहरूले जुन प्रकारको आशा गरिरहेका छन्, जुन भरोसा गरिरहेका छन्, युवाहरूले रोजगारीका कुराहरू गरिरहेका छन्, आम नागरिकहरूले एउटा शान्तिपूर्ण वातावरणमा आफूले कमाई खाने वातावरण बनोस् भनेर चाहिरहेको बेलामा खास गरी नेपालको सन्दर्भमा नेपाली काङ्ग्रेस जुन प्रजातन्त्रको हिमायती भनेर भन्दै आएको छ र प्रजातन्त्र स्थापनाको लागि आफूलाई सबभन्दा अगाडि राखेर व्याख्या गर्दै आएको नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको रूपमा रहेर अहिले के गर्दैछ, यस विषयमा रहेर विशेष अन्तर्वार्ता गर्नको लागि आज नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य तथा पूर्व सांसद एवं सभासद राधेचन्द्र यादव, प्रभावशाली केन्द्रीय सदस्य, प्रभावशाली नेताको रूपमा उहाँलाई चिनिन्छ। उहाँ यतिखेर हाम्रो बीचमा हुनुहुन्छ र उहाँसँग आज विशेष कुराकानी गर्न जाँदैछु। र सबभन्दा पहिले म नेता राधेचन्द्र यादवज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेताज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सबभन्दा पहिलो प्रश्न म यहाँसँग गर्न चाहन्छु, जुन प्रकारले अहिलेको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेससँग जनताको आशा, भरोसा, अपेक्षा रहँदै आएको छ, त्यसमा खरो रूपमा नेपाली काङ्ग्रेस उत्रिन सकिरहेको छैन भनेर आम गुनासो भइरहँदा काङ्ग्रेस किन सुतेको छ?
होइन, काङ्ग्रेस सुतेको छैन। काङ्ग्रेसले आफूले विपक्षीको हिसाबले, विपक्षीको जिम्मेवारीले, विपक्षीको नैतिकताले जुन गर्नुपर्ने काम हो त्यो सबै गरिराखेको छ। यो सरकारलाई कोरोना माने मात्र फेलियर भएको होइन, सबै थोकमा यसले फेलियर भएको हो। साथै यसले जनताको दुख दर्द भनेको यिनीहरूलाई थाहै छैन। कम्युनिस्ट भनेको कस्तो हुन्छ कि जनताको प्रतिनिधित्व गर्ने खालको नेतृत्व तिनीहरूमा हुँदै हुँदैन। तिनीहरूले एउटा भन्ने कुरा बेग्लै हुन्छ, गर्ने कुरा बेग्लै हुन्छ। अहिलेको प्रधानमन्त्रीलाई पनि त्यही कुरो हो र त्यही कुरो लिएर तिनीहरूमा भनाई र गराईको अन्तरले आपसी द्वन्द्व खडा भएको।
भनेपछि तपाईहरूले जुन प्रकारले व्याख्या गर्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई र गराई फरक छ भनेपछि जनतालाई देखाएको सपना यो सरकारले दुई तिहाईको मत जुन पाइसके पश्चात यो प्रकारले जनतालाई सुखी, समृद्ध र जनतालाई जुन प्रकारको आशाहरू बाँडिएको थियो त्यो दिन नसकिरहेको अवस्थामा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी भूमिका निर्वाह किन गर्न सकिरहेको छैन?
होइन, प्रतिपक्षको जुन भूमिका हो त्यो सबै नेपाली काङ्ग्रेसले गरिराखेको छ, यसमा कहीँ फरक छैन। तर आफू पावरमा नहुँदाखेरिमा आवाज दबिन्छ, आवाज सुन्दैन। साथै आफूले गरेको काम जिम्मेवारी सबै निर्वाह गरिराखेको छ। अब एउटै कुरो हो कि फिल्डमा उत्रेर सङ्घर्ष गर्ने स्थितिमा अहिले देश पनि छैन र कोरोनाको टाइमले गर्न पनि मिलिराखेको छैन।
भनेपछि यो कोरोनालाई मात्र बहाना बनाएर काङ्ग्रेसले अब जुन प्रकारको जनअपेक्षा, किनभने चुनावको मतलाई हेर्ने हो भने अहिले पनि यसरी काङ्ग्रेसको मत भनेको नेकपाको मतभन्दा बढी आएको थियो, त्यो बेला पनि यसरी हारेको हो गणितीय हिसाबले, तर मत काङ्ग्रेसकै बढी थियो। जब काङ्ग्रेस यस्तो अवस्था भएको बेलामा पनि काङ्ग्रेस ठिकै छ, अब जाँदैन कोरोनाको कारणले यसरी बाहिर आउन सक्दैन, तापनि संसद त तताउनु पर्ने हो। त्यसका लागि केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँहरू, आफ्नो पार्टीमा यसको कुराहरू उठाउनु पर्ने हो, केन्द्रीय समितिमा यसको कुराहरू उठाउनु पर्ने हो। काङ्ग्रेस त तात्नु पर्ने बेला आएको छ नि यो बेला।
काङ्ग्रेस तातिसकेको छ र पटक पटक पनि विश्व प्रकाश शर्माले यो कुरो वक्तव्य पनि दिइराखेको छ, लिखित पनि पठाएको छ कि हाउस बोलाउनु पर्ने, हाउसको अभी चल्ने बाँकी नै थियो कि विशेषाधिकार प्रधानमन्त्री प्रयोग गरेर हाउसलाई बन्द गरायो। अहिले सुरु गर्नुपर्ने, किनकि एउटा हाउस समाप्त हुन्छ भने अर्को हाउस तपाईँको 6 महिना भित्र सुरु गर्नुपर्छ। करिब करिब 5 महिना हुनु लाग्यो। भित्र भन्दाखेरिमा 1 महिना, 1.5 महिना, 2 महिना अगाडि नै सुरु हुन्छ। अहिलेसम्म चासो लिइराखेको छैन। अब यसको लागि कोरोना भए पनि अब नेपाली काङ्ग्रेस फिल्डमा नै उत्रिन्छ, यसको लागि संघर्ष गरिन्छ।
अब संघर्षकै कुरा गर्ने हो भने यहाँ स्थानीय तहहरूको कुरा पनि जोड्न चाहन्छौँ। तपाईँ पूर्व नेपाली काङ्ग्रेस बाराको सभापति, सांसद, सभासद, केन्द्रीय सदस्य, काङ्ग्रेसमा एउटा प्रभावशाली नेताको रूपमा लिनुहुन्छ। जनताहरू अहिले सबैतर्फ जुन प्रकारले स्थानीय तहहरूको कुरा गर्ने हो भने स्थानीय तहहरूमा आफन्तवाद हाबी हुँदै गएको छ। केवल आफ्नैलाई ठेक्का पट्टा र उपभोक्ता समिति बनाएर गुणस्तरहीन काम भइरहँदा पनि काङ्ग्रेसको चुप्पी साधने प्रवृत्तिलाई जनताले अब नराम्रो भनेर भन्न थालिसके। यो विषयमा तपाईहरुको ध्यान किन जाँदैन? यो कुरालाई, यो भ्रष्टाचारको जालोलाई तोड्नको लागि तपाईहरु किन पहल गर्नु हुँदैन?
अब यो काम हो सरकारको हेर्ने, कुन ठाउँमा कानुन बमोजिम भइराखेको छ, कुन ठाउँमा कानुन बमोजिम भइराखेको छैन भन्ने हाम्रो त्यो काम होइन। हाम्रो सरकारले गरेको गलत, भ्रष्टाचार, अनियमितता त्यो कुरा हामीले माने जनताको सामने लग्ने हो। अब गाउँ घरमा जुन भइराखेको छ त्यो जनताले नै अगाडि ल्याउँछ, त्यो हाम्रो काम होइन कि यो प्रत्येक गाउँपालिका नगरपालिकामा कहाँ के भइराखेको छ त्यो जनताको अगाडि, जनताबाट उठेको चिज हामीले ठाउँमा पुगाउँछु र केन्द्रीय समितिमा बहस पनि हुन्छ, त्यसको लागि के गर्नुपर्छ हामीले गरिराखेको छ।
अब यसरी काङ्ग्रेसकै कुरा गर्ने हो भने सबै स्थानीय तहहरूमा काङ्ग्रेसको समितिहरू छ, नगर समिति, गाउँ समिति, वडा समिति सबै छ। प्रमुख प्रतिपक्षी दलको हिसाबले केन्द्रमा प्रतिनिधित्व छ। त्यसैगरी धेरै स्थानीय तहहरूमा आफै पनि काङ्ग्रेसकै स्थानीय सरकार पनि छ। तर यो जनताको कुराहरू हो, जनता त तपाईहरूलाई विश्वास गरेको पनि छ, तपाईलाई यस्तो ठाउँसम्म पुर्यायो, तपाई केन्द्रीय सदस्य पनि हुनुहुन्छ एउटा प्रभावशालीको रूपमा, भनेपछि जनताको विषयलाई उठाएर अगाडि आएर त्यसमा त लाग्नुपर्ने प्रमुख दायित्वको रूपमा त राधेचन्द्र यादवको हुन्छ नि, यसमा पछाडि किन पर्ने?
यसमा हामीले गरिराखेको छु। वर्तमानमा अहिले नै तपाईहरू हेर्नु भएको होला, स्वर्ण गाउँपालिकामा त्यसले ठेक्का दिएर भवन बनवाइराखेको थियो, करोडौँमा ठेक्का दिएर, र त्यो 2 नम्बरको काम भएर त्यहाँ हाम्रो काङ्ग्रेसको त्यहाँको नेताहरू, स्थानीय नेताहरूले अधिकार दुरुपयोगमा उजुर पनि गर्यो। तपाईँको यो टिभीको माध्यमबाट देशभरि नै तिनीहरूको काम हेरायो र यो बाँसले लकडीले मार्दाखेरिमा त्यो देवाल ढलिराखेको थियो। तर पनि हामीले सुधार आएन, हामीले त्यसको अधिकार दुरुपयोगमा गरे, त्यस्तै थन्केको छ।
अब यो कुरा त अख्तियार दुरुपयोग अनुसन्धानले आफ्नो छानबिन गर्ला, त्यसलाई अगाडि बढाउला। म अब पार्टीकै कुरातर्फ जोड्न चाहन्छु। नेपाली काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशनको पर्खाइमा सम्पूर्ण काङ्ग्रेस सम्बद्ध व्यक्तित्व, नेता, कार्यकर्ता सबैहरू लागेका छन्। उनीहरू वेट गर्दैछन्। फागुनमा यो जुन प्रकारले अब डेट फाइनल भएको जुन कुरा छ, यो पालि पनि केन्द्रीय महाधिवेशन हुन्छ कि फेरि यसको समय पछि धकेलिन्छ?
अब यो समयको माथि निर्भर हो, किनकि अहिलेसम्म सक्रिय सदस्यता वितरण पनि भएको छैन। वितरण अब सुरु हुन्छ, 3टा जिल्लाको सक्रिय सदस्यता अहिलेसम्म त्यहाँ गएको छैन। अब वितरण हुन्छ, त्यो कति चाँडो आउँछ भने, चाँडो आयो भने फागुनमा हुन्छ, भएन भने
अब फेरि डेट बढ्ने कुरा भयो भने त जनताले खास गरी नेपाली काङ्ग्रेस प्रति आस्था विश्वास राख्ने आम कार्यकर्ताले पनि त यो विषयलाई लिएर धेरै हदसम्म रुष्ट हुने, त्यसपछि अन्तैतिर पनि लाग्ने, यो किन आन्तरिक यो लोकतन्त्रमा नभएको कुराहरू भनेर धेरै कुराहरू चलिरहँदा, किनभने बारम्बार यो डेट बढ्दा त यसले त प्रभाव पार्छ नि।
होइन, बारम्बार डेट बढेको होइन, यो फर्स्टै हो, डेटमा नै भइराखेको छ र विशेष परिस्थिति भयो भने त्यो त डेट बढ्छ, किन कि हाम्रो विधानमा पनि दिएको छ 5 वर्ष, विशेष परिस्थितिमा भयो भने 6 महिना अरू पनि थपिन्छ।
अब उसो भए यस महाधिवेशनमा 14औं महाधिवेशनबाट नयाँ नेतृत्व आउने हो कि पुरानै फेसहरू फेरि दोहोरिन्छ नेताजी?
नयाँ पनि आउन सक्छ, पुरानो पनि दोहोरन सक्छ। अब नयाँ कस्तो चेहराहरू आउँछ त्यो कार्यकर्ताहरूले नै त्यो मूल्याङ्कन गर्छ। तिनीहरूको काम, क्रियाकलाप, चरित्र, व्यवहार, जनता कार्यकर्तासँग तिनीहरूले कतिसम्म सहयोग गरेको त्यो हिसाबले नयाँ पनि आउन सक्छ।
अब पार्टीमा विशेष कुराहरू उठिरहेका छन् सबैतिरबाट। अब युवाहरूको काँधमा पार्टीको नेतृत्व जानुपर्छ, युवाहरूलाई नेतृत्व दियो भने उनीहरू द्रुत गतिमा, सैनिक गतिमा काम गर्छन्, पार्टीलाई एकताबद्ध गर्छन्, यो आन्तरिक लोकतन्त्र बलियो गर्छन्, पार्टीभित्रकै एकतालाई सुदृढ गर्छन् भनेर यो कुराहरू आइरहँदा यो पुराना पुस्ता जुन पाको पुस्ताको रूपमा लिइन्छ पार्टीमा, यहाँको पनि अनुभव धेरै भइसक्यो। अब भनेपछि केन्द्रीय नेतृत्व नै फेरिने भनेर कुरा जुन आइरहेको छ, यसमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि पुरानै फेरि शेरबहादुर देउवाज्यू नै अबको फेरि पनि सभापति बन्ने?
शेरबहादुर देउपा पनि आउन सक्नुहुन्छ र नयाँ चेहरा कस्तो आउँछ त्यसको मूल्याङ्कन कार्यकर्ताले गर्छ। त्यसको काम, चरित्र र गरेको काम सबै मूल्याङ्कन हुन्छ र त्यो हिसाबले कार्यकर्ताले भोट पनि दिन्छ। अब यो मनोनित पद होइन, भोटिङले आउने हो। अब भोटिङ जसको सबै थोक राम्रो भयो, चरित्र, व्यवहार, काम, जनता कार्यकर्ताप्रति माया, जन देशप्रति माया, राष्ट्रियता सबै त्यसमा भएको व्यक्तित्व पनि आउन सक्छ।
भनेपछि राधेचन्द्र यादवको कुरालाई लिने हो भने यसपालिको नढाँटिकन जनता किनभने सुन्दैछन्, धेरै आदरणीय जनताहरू, काङ्ग्रेसका नेता कार्यकर्ताहरू सबैले सुन्दैछन् यो कार्यक्रम। धेरैले अनलाइन मार्फत पनि विश्वासfm.org बाट पनि विश्वभरि हाम्रा युवाहरू धेरै कतारमा बसेका, मलेसिया, दुबईतिर बसेका युवाहरू पनि यो कार्यक्रम सुनिरहनु भएको छ अहिले। उहाँहरूलाई भन्ने हो भने यसपालिको 14औं महाधिवेशनबाट राधेचन्द्र यादवको भोट कता जान्छ सभापतिको लागि?
सभापतिको लागि भोट कता जान्छ? भोट त पहिले कसैले आउट गर्दैन, म कहाँ दिन्छु? त्यस हुनाले यो आउट गर्ने कुरो होइन कि म फल्नालाई दिन्छु र फल्ना ग्रुपमा छु, यो हुँदैन। त्यस हुनाले म यो स्पष्ट गर्न सक्दैन।
तर बाहिर त राधेचन्द्र यादवज्यू देउवा गुटको एउटा प्रबल र एउटा सबभन्दा विश्वासी पात्रको रूपमा चिनिनुहुन्छ भनेर बाहिर कुरा आउँछ, यसलाई कसरी लिनुहुन्छ?
यो पनि कुरा सही हो, देउपा गुटको हो होइन भनेर म भन्दिनँ, तर पनि नयाँ नेतृत्वको कुरा गर्नु हो भने हाम्रो सभापतिजीको चुनावको बेला टाइममा उहाँको के विचार हुन्छ, के निर्णय हुन्छ, उहाँ आफै खडा हुनुहुन्छ कि अरूलाई गराउनुहुन्छ, त्यो हिसाबले हामी त्यो बेला निर्णय गर्छु र त्यो हिसाबले हामी भोट पनि दिन्छु, दिलवाउँछु पनि।
भनेपछि अब तपाईँहरूको पार्टीभित्रै यो कुरा चर्चा चल्छ कि चल्दैन? अब देउवाज्यू तपाईँ बसिहाल्नुहोस्, नयाँ भित्रका नयाँ साथीहरू जुन छन् उनीहरूलाई हामी कार्यभार दिउँ, हामी बरु अब सल्लाहकारतिर बसौँ या सक्रिय राजनीतिबाट हामी अलिकति अब आराम लिने बेला भइसक्यो भनेर यो कुरा चल्छ कि चल्दैन?
म यो सन्दर्भमा यो एउटा कुरा म भन्छु कि नेतृत्व भनेको, राजनीतिक भनेको यसको कुनै डिग्री हुँदैन, यसको पढाइ पनि हुँदैन र मात्र राजनीतिक शास्त्रले अध्ययनले हुँदैन, व्यवहारले, किनकि व्यवहारले सबै थोक बदलिराखेको छ, परिस्थितिले बदलिराखेको छ। त्यो निर्णय गर्ने, हिँड्ने अनुभवको कुरो हो। अब यो मान्छेले जस्तो कि एउटा कहानी छ कि मान्छे जबसम्म जवान रहन्छ तबसम्म राजनीतिक त्यसको कुरामा खेलिरहन्छ। मान्छे त्यसको राजनीतिक जब जवान हुन्छ मान्छे बुढा भइहाल्छ। नेपालको मात्रै होइन, हाम्रो होइन, शेरबहादुरजीको होइन, यो दुनियाँको इतिहास नै छ। त्यस हुनाले अब आउने त नयाँ पुस्ते हो, तर नयाँ पुस्ता पनि भोलि त्यही हुन्छ। त्यसले आयो, अनुभव गर्यो, गर्दा गर्दा त्यो पनि बुढो हुन्छ। त्यस हुनाले यो एक ठाउँको र एउटा देशको एउटा व्यक्तिको लागि होइन, यो दुनियाँको नियम हो कि राजनीतिक जबसम्म बच्चा रहन्छ, खेलिन्छ, तब मान्छे जवान रहन्छ र राजनीतिक जब त्यसको जवान हुन्छ भने मान्छे बुढा भइहाल्छ।
आदरणीय श्रोता मित्र, अहिले हामी नेपाली काङ्ग्रेसको प्रभावशाली नेता, केन्द्रीय सदस्य, पूर्व सांसद एवं सभासद राधेचन्द्र यादवज्यूसँग विशेष कुराकानी गर्दैछौँ। 14औं महाधिवेशनमा पार्टीको धार कसरी अगाडि बढिरहेको छ, 14औं महाधिवेशनको तयारी कसरी छ, नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको हैसियतले के गर्दैछ, जनताले चाहे अनुसारको कामहरू गरिरहेको छ छैन भनेर विशेष आज अन्तर्वार्तामा छौँ र यतिखेर हाम्रो बीचमा फेरि पनि मैले यहाँहरूलाई बताउन चाहे, नेपाली काङ्ग्रेसको प्रभावशाली केन्द्रीय सदस्य तथा पूर्व सांसद एवं सभासद राधेचन्द्र यादवज्यूसँग हामी छौँ कार्यक्रममा। राधेचन्द्रज्यू, यहाँसँग एउटा अर्को प्रश्न, खास गरी अब बाराली काङ्ग्रेसको बारेमा हेर्ने हो भने बाराको काङ्ग्रेसमा पनि अब नयाँ चेहराहरू आउने भनेर सबैतर्फ हल्ला छ, सबैतर्फ चर्चा परिचर्चा चलिरहेको सन्दर्भमा बाराको आउने सभापति को?
बारामा नयाँ सभापतिको त प्रश्न म हेर्दिनँ, किनकि एउटा विधानले एउटा सभापतिलाई 2 टर्म हो मात्रै, 3 टर्म गर्न सक्दैन। त्यस हुनाले दोस्रो टर्म मान्छेले पनि पुरानैलाई समर्थन गर्छ जस्तो मलाई लाग्छ।
अहिलेसम्म अब पुरानैलाई गर्ने भनेर जुन किसिमले यो कुराहरू आइरहेको छ, तर अब नयाँ पुस्ताहरू, अब धेरै नयाँ युवा नेताहरू पनि छन्, धेरै नगर प्रमुखहरू, त्यसै गरी गाउँपालिकाहरूतिरबाट पनि धेरै यस्ता अब उर्वर भनौँ राजनीतिका विद्यार्थीहरू अब आउँदै हुनुहुन्छ भनेर यो चर्चा परिचर्चा पनि खास गरी आउन थालिसकेको छ। अब नेपाली काङ्ग्रेसमा नेतृत्व फेर्नु हुनुपर्छ, बाराको सभापति नयाँ आउनुपर्छ भनेर कुराहरू भइरहँदा यसरी समर्थन भएन भने अब कसलाई यो पार्टीको जिम्मेवारी कसको काँधमा जाँदैछ उसो भए?
त्यो त जिम्मेवारी भनेको हाम्रो महाधिवेशन प्रतिनिधि जुन हुन्छ त्यसले नै तय गर्छ, कसैले चाहेर हुँदैन। त्यसको यति दिनको कामको मूल्याङ्कन र आउने दिनको लागि त्यो सही थियो गरेको कि होइन भनेर त्यो आधारमा भोट दिन्छ। त्योभन्दा कम्पिटिसनमा आउने जुन सभापतिको उम्मेद्वार छ त्यसको त्यो कस्तो छ, त्यसले गरेको भविष्यमा क्रियाकलाप, काम, पार्टीको नेतृत्व, पार्टीमा त्यसको लगानी, पार्टीको दया मायाको साथमा सबै कार्यकर्तालाई माया गरेर लिएर हिँड्ने खालको मान्छे आयो भने परिवर्तन जहाँ पनि हुन सक्छ।
तर राजनीतिमा पनि खास गरी यो काङ्ग्रेस, नेकपा जस्तो ठुल्ठुलो पार्टी जसले एउटा इतिहास बोकेको पार्टीहरू, यसमा त नयाँ नेतृत्वको कुरा आउने बित्तिकै नेताहरूले आफ्नो खल्तीबाट, आफ्नो पकेटबाट निकालेर उम्मेद्वारहरू राखिदिने र उसैले माला लगाइदिने यो जुन चलन चल्दै आएको छ, यो दोहोरिन्छ कि नाइ अबको यो सन्दर्भलाई जोड्ने हो भने?
खल्तीबाट निकालेर कसैले राख्यो भने कार्यकर्ताले त्यसलाई भोट दिँदैन र त्यसको साथमा, किनकि यो जनताबाट आएको होइन, यसले कार्यकर्ताको माझमा कतिसम्म काम गरेको छ, कार्यकर्तासँग कति यसको लगाव छ, कार्यकर्तालाई कति माया गरेको छ र समय समयमा पार्टीलाई समयलाई लिएर हिँड्ने खालको मान्छे हो कि होइन, त्यो आधारमा भोट पनि दिन सक्छ र जो पनि जित्न सक्छ।
अब पार्टीकै कुरा गर्ने हो भने काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र खतम हुँदै गएको छ भनेर आम कार्यकर्ता भनौँ, आम जनताहरू भनेर उनीहरूले यो दोषारोपण गर्न थालिसकेका छन्। आन्तरिक लोकतन्त्र काङ्ग्रेसबाट गएकै हो त?
काङ्ग्रेसबाट लोकतन्त्र गएको छैन, किनकि नेपालमा एउटै पार्टी हो त्यो लोकतन्त्र बचाउने नेपाली काङ्ग्रेस। त्यसको जन्म नै काङ्ग्रेसले गराएको, काङ्ग्रेसको अहिलेसम्म जति लडाईँ गरेको छ त्यो काङ्ग्रेसले नै गरेको छ। जनताको हितको, देशको हितको लागि जुन पनि लडाईँ अहिलेसम्म काङ्ग्रेसले नै गरेको छ। जस्तो कि जनताको माग अनुसारको संविधान चाहियो भनेर निर्णय भयो र त्यो अनुसार चुनाव भयो, एकपटक चुनाव पनि सफल पनि भयो र प्रतिनिधिहरू गएर त्यो बेला यो कम्युनिस्टहरूको नेतृत्वमा गएर त्यो बनाउन सकेन। फेरि पछि गएर अर्को संविधान सभाको चुनाव हुँदाखेरिमा सुशील कोइरालाजीको नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा नै यो संविधान आएको छ। त्यस हुनाले जुन बेला पनि काङ्ग्रेसको नेतृत्वमा, जसो कि राजालाई फाल्ने, राजालाई हटाउने, त्यो काङ्ग्रेसले नै गरेको हो, अरू पार्टीले गरेको होइन। त्यस हुनाले नेपालको जहिले अहिलेसम्म जति परिवर्तन भएको छ नेपाली काङ्ग्रेसको नेतृत्वमा नै भएको छ। नेपाली काङ्ग्रेस सुतेको छैन। नेपाली काङ्ग्रेस मान्छेले भन्छ कि सुतेको छैन, तर अनावश्यक मान्छेलाई मोड्ने, अनावश्यक झुठो आश्वासन दिने यो खालको नेपाली काङ्ग्रेसको विचार र सिद्धान्त होइन। त्यस हुनाले अरूसँग यो खालको कुरो जोड्नुहुन्छ भने मिल्दैन नेपाली काङ्ग्रेसको चरित्र र तिनीहरूको चरित्र। धन्यवाद।
अब एउटा अर्को कुरा जोड्ने हो भने काङ्ग्रेसमा एउटै व्यक्ति बारम्बार टिकट पाइरहने, बारम्बार चुनाव लडिरहने यो व्यवस्थाले गर्दा काङ्ग्रेस अब चुनावहरूमा हार्न थालिसक्यो। धेरै ठाउँबाट भनौँ काङ्ग्रेसको अवस्था धेरै नै जर्जर भयो, यो हामीले पनि देखेकै छौँ। भनेपछि एउटै व्यक्ति बारम्बार किन काङ्ग्रेसले एउटै व्यक्तिलाई टिकट दिइरहन्छ, दोहोर्याउने पर्ने कारण के हो?
अब टिकट दिने यहाँ प्रावधान पनि छ, नियम पनि छ। त्यो आधारमा जुन सिफारिस भएर जान्छ, कतिजना यो गएको छ, त्यसमा छनौट गर्ने र त्यसले पार्टीको लागि, जनताको लागि, देशको लागि कतिसम्म काम गरेको छ र जनतामा अहिले त्यसको प्रभाव कस्तो छ, त्यो हिसाबले जहिले पनि टिकट, किनकि एक पटकमा पनि टिकट नपाउने धेरै मान्छे छ, दुई पटकमा पनि टिकट, तीन पटकमा पनि टिकट नपाउने धेरै मान्छे छ। अहिले यो पनि धेरै छ कि सुरु 48 देखि अहिलेसम्म निरन्तर टिकट पाइराखेको छ। यसको पनि त केही कारण होला, किनकि परिवर्तन भइराखेको छैन त्यो कुरो होइन, परिवर्तन भइराखेको छ। एक पटकमा एक पटक टिकट पायो, त्यसको जितेर पनि त्यसको काम व्यवहार राम्रो भएन भने अर्को पटक त्यसले टिकट पाएको छैन। त्यस हुनाले यो भन्न मिल्दैन कि एउटै आदमीलाई पटक पटक पाइराखेको छ।
तर पनि त काङ्ग्रेसमा आम युवाहरूले त भन्न थालिसके, हाम्रो पालो कहिले आउँछ, नेताजीहरूले मात्र आफ्नो पालो र उहाँहरू अब राजनीति भनौँ न यो जीवन उहाँहरूको नसकुन्जेल एउटै व्यक्तिलाई बारम्बार पाइरहँदा हामी राजनीति के का लागि गर्ने, हामी कहिलेसम्म पछाडि बस्ने, हामीलाई पनि त जनतालाई सेवा गर्ने मौका आउनु पर्यो। यस विषयमा पनि त तपाईँहरूले ध्यान दिनु पर्यो। तपाईँहरू एउटा अब भनौँ काङ्ग्रेसको प्रभावशाली नेता, तपाईँहरू एउटा पाको काङ्ग्रेसको सबै कुरा बुझेको, अब युवाहरूलाई अगाडि बढाउनुपर्छ भनेर त यहाँहरूको दायित्व हुनुपर्ने हो नि।
होइन, युवाहरूलाई नबढाउने कुरो छैन, मौका युवाहरूलाई हामीले दिइराखेको छु। अब जुन युवा कति बढ्ने हो, कतिसम्म त्यसले गर्ने हो, कतिसम्म गरिराखेको छ, त्यो हिसाबले त्यसको महत्व पनि छ, महत्व पनि भइराखेको छ। धेरै तपाईँको विद्यार्थी नेता नै अहिलेसम्म, जस्तो कि शेरेबहादुर लिनुहोस्, उहाँ पहिले नेवी सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँ विमलेन निधिलाई लिनु, केन्द्रीय सदस्य हुनुहुन्छ। अहिले तपाईँको गगन थापालाई लिनुहोस्, यो पनि केन्द्रीय, किनकि विद्यार्थीलाई बढाउन आएको धेरै हो, तिनीहरू नै अगाडि बढिराखेको छ।
अब काङ्ग्रेसकै कुरामा अर्को प्रश्न के आउँछ भने जीवनभरि काङ्ग्रेसप्रति एउटा आस्था विश्वास राखेर जीवनभर काङ्ग्रेसको राजनीति गर्ने, काङ्ग्रेसलाई पुजेर अगाडि बढ्ने धेरै यस्ता नेताहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नुपर्ने ठाउँ हुन्छ। तर पद पाइसकेपछि, जितिसकेपछि नेताहरूले त्यस्ता काङ्ग्रेसका पुजारीहरूलाई लात्तीले हानेर अगाडि बढ्छन्, उनीहरूलाई हेर्दैनन् भन्ने खालको आरोप पनि लाग्ने गरेको छ। यही विषयमा भर्खर मात्रै हिजै अस्ति तपाईँहरूले जुन श्रद्धाञ्जली सभा गर्नुभएको थियो, अनुप सहनी प्रजातन्त्र सेनानी भनेर त्यत्रो नाम भएको व्यक्ति आजसम्म कति हात आँधी हुरी आए त्यसमा उहाँ डगमग हुनु भएन र तपाईँले आफैले कार्यक्रमलाई सम्बोधन गर्दा भन्नुभएको थियो एउटा, त्यो चारैतर्फ भाइरल पनि भएको छ, त्यो कुरालाई सबैले मन पनि पराएका छन्। अनुप सहनी भनेको लाखौं हजारौं पाना मिलेर बनेको एउटा महान ठूलो पुस्तक र त्यो पुस्तक मध्ये एउटा पाना मात्र हामी पढेर सबै पुस्तक पढ्यौं भनेर भन्न मिल्दैन भनेर यति राम्ररी उखान गरिरहँदा तर अनुप सहनी जस्ता धेरै यस्ता काङ्ग्रेसका सपुतहरू छन् जसलाई एउटा उचित न्याय, उचित सम्मान पार्टीबाट पाउन सकेको छैन। त्यस्ताका लागि काङ्ग्रेसले, तपाई केन्द्रीय सदस्य हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, त्यस्ताका लागि काङ्ग्रेसले किन नियमहरू बनाउँदैन, किन त्यस्ताको लागि सहयोगको हातहरू अगाडि बढाउँदैन?
अब त्यो सरकारको पैसा खर्च गर्नको लागि सरकारमा बस्नुपर्छ।
पटक पटक सरकार परिवर्तन भइराखेको हुन्छ। अब यस्तो लिनुस् कि अहिलेसम्म 5 वर्ष पुगाउने मलाई लाग्छ कि कुनै पनि प्रधानमन्त्री हुन सकेन। अहिले तपाईँको 2/3 प्रचण्ड बहुमत भएर पनि यसले पनि पुगाउने स्थिति छैन। त्यस हुनाले अब कसैले आफ्नो खेतबारी बेचेर सहयोग गर्दैन, यो गर्ने हो सरकारको तर्फबाट, सरकारको तर्फबाट। जस्तो कि हिजोको श्रद्धाञ्जली सभामा हाम्रो त्यहाँको मेयर उहाँले एउटा वचनबद्धता गर्नुभयो कि म अक्षय कोषमा 1 लाख रुपियाँ म आफ्नो तर्फबाट पनि राख्छु र नगरपालिकाको तर्फबाट पनि 1 लाख रुपियाँ राख्छु र अरू पनि उठाएर उहाँको नाउँमा राख्छु र त्यो पैसा स्कुलमा पढ्ने गरिब विद्यार्थीको माने किताब, सुट इत्यादिमा हामी खर्च गर्छौँ। त्यस हुनाले जुन ठाउँमा सरकार हाम्रो, जैसे कि गाउँमा हाम्रो सरकार छ भने त्यसले गर्न त तयार भयो, गरिन्छ। त्यस हुनाले सरकार नभएर मान्छेले गर्न सक्दैन। 6 महिना एउटा सरकार रहँदाखेरि मात्र गइराखेको छ।
एउटा अर्को पनि कुरा छ नि, काङ्ग्रेससँग आफ्नै पनि पार्टी सञ्चालनको लागि विभिन्न खालका भनौँ अनुदानहरू, लेबीहरू, पार्टी कार्यकर्ताहरूले दिएका रसिदहरू कटाएपछिको जुन एउटा सदस्यता शुल्क त्यस्तोबाट पार्टी सञ्चालनको लागि पनि थुप्रो पैसाहरू हुन्छ। त्यो पैसाबाट पनि त त्यस्ता काङ्ग्रेसी योद्धाहरूको लागि, काङ्ग्रेसी सपुतहरूको लागि सहयोग गर्न मिल्छ नि।
होइन, त्यस्तो राष्ट्रिय घटना घट्यो भने त्यो बेला त सरकारले गरिराखेको, पार्टीले गरिराखेको छ। जस्तो कि हाम्रै जिल्लामा यो
टोर्नाडो जाँदा,
यो तपाईँको
आँधीहुरीले टोर्नाडो गएको,
आँधीहुरीले जुन नोक्सान पुगायो त्यसमा जिल्लाको लागि उहाँले पार्टीबाट 50,000 आउनुभयो, घुम्नुभयो, हेर्नुभयो र 50 लाख रुपियाँ उहाँ दिनुभयो। त्यस हुनाले पार्टीले गरेको छैन। पार्टीलाई त्यस्तो कुनै खास स्रोत छैन, जनताबाट आएको सदस्य शुल्क त्यही हो, त्यहाँ पार्टीमा पनि खर्च छ, तर समय अनुसार परिस्थिति अनुसार पार्टीले गरिराखेको छ। हाम्रै जिल्लामा 50 लाख दियो, अब लिनुहोस् यस्तै पर्यो भने अरू अरू जिल्लामा करोडौँ रुपियाँ पनि दिएको छ, दिन्छ पनि। त्यस हुनाले पछाडि यसमा परेको छैन पार्टी।
अब यहाँ पनि सांसद हुनुभयो धेरै पटक, अब सांसद भएर आफै पनि विकास निर्माणका काममा सक्रिय भएर लाग्नुभयो, काम गर्नुभयो। त्यति बेलाको बजेट थोरै थियो, थोरै हुन्थ्यो। अहिले बजेट थुप्रो हुँदा पनि कामको गति पहिलाको र अहिलेकोमा हेर्ने हो भने अहिलेको सांसदहरूले गरेको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै?
छैन। किन कि हामीले पहिले 50,000 देखि सुरु गरेको सरकारले हुँदा हुँदा हामीले लास्टमा 3 करोडसम्म आए, तर मैले आफ्नै क्षेत्रमा 3 करोडमा जुन काम गरेको छु, अहिले तपाईँको तेस्रो वर्ष सुरु भयो, चलिराखेको छ। 6 करोड आउँदाखेरिमा त्यसको सामने केही त्यसले गरेको छैन र त्यो पैसा कहाँ गयो, कसले खायो, कहाँ गर्यो, अब किनकि कुनै ठाउँमा रोड पुल केही भएको छैन। यो एउटा खाने भाँडा जस्तो भइसकेको छ।
अब अर्को पनि कुरा आउँछ बारम्बार, नेताजीहरू आफै सत्तामा हुँदा उनीहरूले राम्रो गर्दैछु भनेर भन्ने, तर अरू जितिसकेपछि उनीहरू बनाई खाने भाँडोको रूपमा प्रयोग गर्दैछन् भनेर भन्न थालिसकेको अवस्था छ। यसरी खाइरहँदा तपाईँ आफै पनि त्यो ठाउँमा पुगेको व्यक्ति यसको विरोध किन गर्नुहुन्न?
अब त्यो विरोध गर्ने जुन छ त्यहाँको माने पब्लिकले नै गर्छ, किनकि हामीले गर्यो भने त्यसको अर्कै अर्थ लाग्छ, किनकि यसले भोटको लागि गरिराखेको छ, भोटको लागि यसको पछि यसको विरोधमा मान्छे लागेको छैन, त्यो कुरो छैन, लागिराखेको छ, मान्छेले उजुर पनि गरिराखेको छ, तर हेर्ने हो गएर केही भएको छैन। मेरो क्षेत्रमा मात्रै होइन, यो मैले बाराको कुरा गरेको, बारामा कुनै क्षेत्रमा भएको छैन।
हस् त, यहाँले आफ्नो अमूल्य समय दिनुभयो। नेपाली काङ्ग्रेसको आउँदो 14औं महाधिवेशनदेखि लिएर स्थानीय तहले गरेको काम, त्यसैगरी सांसदहरूले गरेको काममा पनि हामी विशेष रूपमा तपाईँको यो अमूल्य समय तपाईँले जुन दिनुभयो त्यसका लागि यहाँलाई विश्वास एफएमको तर्फबाट, म व्यक्तिगत साजिर मन्सुरको तर्फबाट धेरै धेरै धन्यवाद।
म पनि विश्वास एफएमले जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि धन्यवाद र तपाईलाई बधाई पनि दिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको प्रभावशाली केन्द्रीय सदस्य तथा पूर्व सांसद एवं सभासद राधेचन्द्र यादवज्यू। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गर्यौं र भोलि फेरि यही समयमा अर्को विषयमा हामी आएर तपाईहरूको साथमा तपाईहरूकै प्रश्न लिएर विभिन्न व्यक्तित्वहरूसँग, सरोकारवाला व्यक्तित्वहरू समक्ष त्यो प्रश्नलाई राख्ने प्रयास गर्नेछौँ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता साजिर मन्सुर अहिलेलाई बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
गढीमाईको कृपा हर पल पलमा, गढीमाईको कृपा हर पल पलमा, बारा जिल्लाको वक्षस्थलमा, बारा जिल्लाको वक्षस्थलमा, गीत सङ्गीत सूचना साहित्य प्रकाश।